एमाले पहिला जितेको पालिकामा पहिलो हक नेकपा समाजवादीको भएको नेकपा समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। गठबन्धनकै बलमा प्रधानमन्त्री बनेको भन्दै गठबन्धनलाई धोका दिन नमिल्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रश्नोक्ति। वैशाख 30 गतेको चुनाव आफूहरूका लागि ब्याटल भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। भरतपुरमा काङ्ग्रेसका 50 कार्यकर्ताले दिए सामूहिक राजीनामा। भरतपुर महानगरपालिकामा मित्रवत प्रतिस्पर्धा गर्न नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव। निर्धारित मितिमै स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढंगले चुनाव हुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। चुनावसम्म सत्ता गठबन्धन एकताबद्ध हुने अवस्था नरहेको नेकपा एमालेको उपमहासचिव प्रदीप ज्ञावलीको भनाई। स्थानीय तहको चुनावमा सत्तारूढ दलहरूबीच फ्रेन्डली प्रतिस्पर्धा हुन सक्ने नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। समृद्धिका लागि जापानले हासिल गरेको अनुभव नेपालका लागि अति उपयोगी हुने परराष्ट्र मन्त्री नारायण बहादुर खड्काको प्रतिक्रिया। विराटनगरमा काङ्ग्रेसबाट मेयरमा 7 र उपमेयरमा 12 जनाको नाम सिफारिस। सत्ता गठबन्धनमा टुङ्गो लागेन काठमाडौँ जिल्लाको चुनावी तालमेल। काठमाडौँ महानगरमा केवल एक मौका दिन विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको आग्रह। भैरहवा विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 देखि सञ्चालन गरिने राजदूतमा सिफारिस भएका विरुद्ध उजुरी आह्वान। सत्यमोहन जोशीको आइसियुमा उपचार हुँदै त्रिभुवन विमानस्थलमा अनलाइन भुक्तानीको भर नभएको र नगद बोकेर आउन पर्यटकलाई आग्रह। झारफुकको नाममा धामी झाँक्रीले कुटपिट गर्दा कञ्चनपुरको बेदकोटमा एक महिलाको ज्यान गयो। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 400 जना। पन्जाबमा मासिक 300 युनिटसम्म बिजुली निशुल्क दिने मुख्यमन्त्रीको घोषणा र अमेरिका र अरू साझेदार देशहरूलाई युक्रेनलाई हतियार उपलब्ध नगराउन रुसको चेतावनी। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। एमाले जितेको पालिकामा पहिलो हक समाजवादीको भएको समाजवादी अध्यक्ष माधव नेपालले व्यक्त गरेको भनाइको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको स्थानीय तहमा आफ्नो पार्टीले उम्मेद्वार पाउनुपर्ने दावी गरेका छन्। पार्टीको सम्पर्क विशेष प्रदेश कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले 74 सालको निर्वाचनमा एमाले पाएको सफलतामा आफूहरूको हक लाग्ने बताएका हुन्। सत्ता गठबन्धनको सबै दलले 2074 सालको निर्वाचनमा भाग लिएका छन्। हामीले एमालेको नाउँमा भाग लिएका छौँ, किनभने त्यो बेलामा हाम्रो पार्टी नेकपा एमाले थियो, उनले भने। त्यसकारण एमाले प्राप्त गरेको सफलतामा हाम्रो हक लाग्छ, पहिलो हक लाग्छ। अरू दलले चाहेर पनि नेकपा एमालेका कार्यकर्तालाई आकर्षित गर्न नसक्ने भन्दै नेता नेपालले एमाले जितेको पालिकामा एकीकृत समाजवादीको उम्मेद्वारले मात्र जित्न सक्ने दावी गरे। त्यहाँ जित्नु छ भने हाम्रो उम्मेद्वारले जित्न सक्छन्, एमालेको प्रभाव भएका मान्छे बरु हाम्रो नजिक हुन्छन्, उनले भने। यसबीचमा अरू पार्टी अगाडि बढेका छन् भने थोरै मतान्तरले जित हार भएको छ भने हामी ध्यान दिन्छौँ, हामी जित्ने सुनिश्चित गर्ने गरी दावा गर्नेछौँ। उनले कम्तीमा एक्लै 50% शक्ति पुर्याएको स्थानीय तहमा मात्र नेतृत्व दावा गर्न सुहाउने बताए। गठबन्धनका कतिपय दलले 10% 20% मतको आधारमा पनि पालिका दावी गरिरहेको भन्दै अध्यक्ष नेपालले जित्ने भन्दा बढी स्थानमा दावा गर्न नमिल्ने बताए। पोखरा महानगरपालिकाको मेयरमा आफूहरूले दावी गर्दा खिचीटिउरी गरिएको भन्दै नेता नेपालले त्यहाँ 8000 भन्दा बढी पार्टी सदस्य रहेको दावी गरे। कपिलवस्तुको एक पालिकामा गत स्थानीय तह निर्वाचनमा 134 मत ल्याएको दलले अहिले प्रमुख पद दावी गरेको भन्दै नेता नेपालले यथार्थमा आधारित भएर दावी गर्न आग्रह समेत गरे। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा गठबन्धन दलहरूलाई धोका दिन नमिल्ने बताउनु भएको छ। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सभापति देउवाले काङ्ग्रेस जिम्मेवार पार्टीको रूपमा परिचित रहेको भन्दै पार्टी र गठबन्धनको निर्णयअनुसार सहयात्री दलहरूलाई धोका दिन नमिल्ने बताउनु भएको हो। त्यो बेला सबैले गठबन्धन भनेर मलाई त्यता लगेको हो, म पार्टीको निर्णय अनुसार नै गठबन्धनको नेतृत्वमा पुगेको हुँ। बैठकमा देउवाले बोलेको उद्धृत गर्दै सहमहामन्त्री किशोर सिंह राठौरले भने, गठबन्धनको बलमा म प्रधानमन्त्री बनेको हुँ, अहिले चुनावको मुखमा धोका दिन मिल्दैन। प्रधानमन्त्री देउवाले पार्टीले नै गठबन्धन गरेर चुनाव लड्ने निर्णय गरिसकेकाले आफूले त्यही अनुसार गठबन्धन दलहरूसँग सहमति गरेको भन्दै त्यसको कार्यान्वयन गर्न सबै दृढ भएर लाग्नुपर्ने बताउनु भएको थियो।
सहमहामन्त्री राठौरले बैठकमा नेताहरूले फरक फरक धारणा राखे पनि स्थानीय अवस्था र आवश्यकतामा आधारित गठबन्धन गरेर अघि बढ्नुपर्ने निष्कर्ष रहेको बताए। नेताहरूले स्थानीय आवश्यकता अनुसार कुरा राख्नुभयो, तर गठबन्धन नगर्ने भन्ने कुरा छैन। महानगरपालिका र उपमहानगरपालिकामा समेत गठबन्धन गरेर जानुपर्छ भन्ने नै हो उनले भने, तर गठबन्धन गर्दा स्थानीय साथीहरूको भावनालाई बुझेर नै अघि बढ्नुपर्छ। सहमहामन्त्री राठौरले देशभर गठबन्धनको तयारी भइरहेको र त्यही अनुसार केही दिनभित्रै उम्मेद्वारको टुङ्गो लाग्ने बताए। भरतपुरको मेयर अहिले माओवादी केन्द्रको छ। गठबन्धन भएपछि आफूले जितेर काम गरेको ठाउँमा माओवादीले पुनर्दाबी गर्ने कुरा स्वाभाविक हो राठौरले भने। तालमेल गरेर जाँदा भरतपुर फेरि पनि माओवादी केन्द्रको प्राथमिकतामा पर्न सक्छ, हामीले दिनुपर्ने अवस्था हुन सक्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउने चुनाव माओवादीका लागि चुनाव मात्रै नभएर ब्याटल अर्थात् लडाईँ भएको बताएका छन्। नवलपरासी बर्दाघाट सुस्तपूर्व नवलपुरको देवचुलीमा भएको पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आउने चुनावमा माओवादीका लागि ब्याटल भएको बताएका हुन्। आउने चुनाव हाम्रो लागि चुनाव छैन, हाम्रो लागि ब्याटल हो, लडाईँ हो। हामीले जित्दा राष्ट्रले जित्छ, हामीले हार्दा राष्ट्रले हार्छ। कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले भने, आउने चुनाव माओवादीले हर हालतमा जित्नुपर्ने बाध्यता छ। किन छ त? अहिले माओवादीले हार्यो भने संविधान हार्छ, गणतन्त्रले हार्छ, महिला, दलित, जनजाति, थारू, आदिवासी, मधेसी सबैको प्रतिनिधित्व भएको छ, यसले हार्छ। सिंहदरबारको अधिकार गाउँमा ल्याइएको छ, त्यो अधिकारले हार्छ। संविधान विरोधीहरूले गणतन्त्रलाई उल्टाउन खोजेको भन्दै यो कुरा जनतालाई बुझाउन जरुरी भएको पनि उनले उल्लेख गरे। देशको राजनीति अझै पनि माओवादीकै हातमा घुमेको बताउँदै अध्यक्ष प्रचण्डले गठबन्धन सङ्घको निर्वाचनसम्म कायम रहने बताए। गठबन्धनभित्र स्थानीय तह निर्वाचनमा तालमेल गर्ने कुरा सजिलो कुरा होइन, सबैलाई आफ्नो पार्टीले धेरै पाए हुन्थ्यो भन्ने छ, तर स्थानीय तहदेखि सङ्घको निर्वाचनसम्म गठबन्धन कायम हुन्छ, अध्यक्ष प्रचण्डले भने। पार्टीभित्र स्वार्थ केन्द्रित राजनीति हाबी भएको भन्दै चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 17 मा काङ्ग्रेसका 50 कार्यकर्ताले राजीनामा दिएका छन्। शनिबार एक कार्यक्रम आयोजना गरी वडा समितिका पूर्व सभापति विष्णुप्रसाद सुवेदी, पूर्व वडाध्यक्ष देवनारायण महतो सहित 50 जना क्रियाशील तथा साधारण सदस्यले राजीनामा दिएका हुन्। राजीनामा गर्नेहरूमा प्रकाश कणेल, डिल्लाराम कणेल, रामु सापकोटा, पुनाघर गैरे, रितनारायण श्रेष्ठ, कृष्णप्रसाद ढकाल, माधवप्रसाद सापकोटा, निर्मला गौतम, मीरा पोखरेल, बलराम कणेल लगायत रहेका छन्। उनीहरूले जारी गरेको विज्ञप्तिमा जनताका आधारभूत आवश्यकतामा मौन रहने स्वार्थ केन्द्रित राजनीतिक दुष्चक्रबाट आजित भएको उल्लेख गरिएको छ। उनीहरूले अमेरिकी सहयोग परियोजना एमसीसी पारित गरेकोमा पनि विरोध जनाएका छन्। वडाको विकासमा जनसहभागिताको रकम दुरुपयोग गरिएको, जनप्रतिनिधि कमिसनमा रमाएको, कृषकका समस्याहरूलाई व्यवस्था गरिएको र सडक निर्माण अलपत्र पारिएको विज्ञप्तिमा जनाइएको छ। वडा समितिका पूर्व सभापति विष्णुप्रसाद सुवेदीले जनताभन्दा माथि व्यक्तिमुखी राजनीति चलेकाले आफूहरू आजित भएको र पार्टी परित्याग गरी स्वतन्त्र नागरिक मञ्च गठन गरिएको पनि जानकारी दिए। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भरतपुर महानगरपालिकामा काङ्ग्रेस र माओवादी केन्द्रले तालमेल नगर्ने प्रस्ताव अघि सारेका छन्। केन्द्रीय कार्य सम्पादन समितिको शनिबार बसेको बैठकमा महामन्त्री शर्माले 2074मा माओवादीलाई मेयर छाडेकाले यो पटक काङ्ग्रेसलाई सघाउनु पर्ने बताए। उनले हामी चाहन्छौँ यो पटक माओवादीले काङ्ग्रेसलाई छोड्नुपर्छ, तर माओवादी केन्द्रले काङ्ग्रेसलाई मेयर नछाड्ने भए मित्रवत प्रतिस्पर्धा गर्नुपर्ने उनले भनाइराखे। व्यक्तिगत रूपमा आफू देशभर एक्लै लड्नुपर्छ भन्ने पक्षमा भए पनि निजात्मक बुझाइ, भावनात्मक आवेग र धरातलीय यथार्थबीच जो फरक हुन्छ त्यही गम्भीरताले तालमेल गर्न सहमत भएको उनले बताए। उनले अघि भने, हाम्रो निर्णय गठबन्धन होइन, तालमेल मात्र हो, त्यो पनि स्थानीय स्थिति आवश्यकता अनुरूपी। त्यही स्थानीय स्थिति, स्थानीय भावना र स्थानीय आवश्यकताले भन्छ भरतपुरको मेयर काङ्ग्रेसको बन्नुपर्छ। तालमेल भए तालमेलबाट, नभए मित्रवत प्रतिस्पर्धा गरौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्धारित मितिमै स्वतन्त्र र निष्पक्ष निर्वाचन हुने बताउनु भएको छ। जनकपुर धाममा हिजो आयोजित स्थानीय तह निर्वाचन 2079 मिडिया अभिमुखीकरण कार्यक्रममा उहाँले अब निर्वाचनको मिति सार्न सक्ने अवस्था नरहेकाले निर्धारित समयमै निर्वाचन आयोगले स्वच्छ र निष्पक्ष निर्वाचन गराउने बताउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनको मितिलाई तलमाथि वा अन्य तरिकाले सारेमा मुलुकमा दुर्घटना निम्ताउन सकिने उल्लेख गर्दै निर्धारित समय वैशाख 30 गते नै निर्वाचन हुने र निर्वाचनबाट कसैले डराउन नहुने बताउनुभयो। निर्वाचनको क्रम भङ्ग गर्ने अवस्था नरहेको भन्दै उहाँले स्थानीय तहको निर्वाचनसँगै यसै वर्ष प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन समेत सम्पन्न हुने दावी गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनलाई लोकतन्त्रको सबैभन्दा ठूलो गहना भनिने गरेको उल्लेख गर्दै पछिल्लो समय निर्वाचन विपरीत हुने खालको अभिव्यक्ति आइरहनु दुःखद भएको जिकिर गर्नुभयो। निर्वाचन आचार संहितालाई सामान्य रूपमा नलिन आग्रह गर्दै यसको उल्लङ्घन गरे कारवाही हुने र केहीसँग स्पष्टीकरण समेत सोधिसकेको जानकारी दिनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले स्थानीय चुनावमा सत्तारूढ गठबन्धनका दलहरू एकताबद्ध हुने अवस्था नभएको बताएका छन्। भित्रभित्रै पहिरो जाने अवस्था भएपछि निर्वाचनबाट पराजित हुने डरले सत्तारूढ दलहरू आफै आत्तालिएको उनको तर्क छ। नेकपा एमाले चितवन काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरू तलसम्म एकताबद्ध भएर जाने अवस्था नरहेको जिकिर गरे। गठबन्धनका लागि नेपालगञ्जमा जसपाले नमानेको, पर्साका काङ्ग्रेसीहरू आफै असहमत रहेको, रोल्पामा हुँदैन भनेको वक्तव्य आउनेवाला रहेको उल्लेख गर्दै उपमहासचिव ग्यावलीले यस्तो अवस्थामा सत्तारूढ दलहरूलाई बलियो शक्ति मान्न नसकिने बताए। सत्तारूढ पाँच दलीय गठबन्धनले हामीलाई अप्ठ्यारो पार्छ कि भन्ने खालको जुन मनोवैज्ञानिक दबाव सिर्जना गर्न खोजेका छन् त्यो भ्रमबाट मुक्त हुन म सबै कमरेडहरूलाई आग्रह गर्दछु, उनले भने। उपमहासचिव ग्यावलीले भने उनीहरूले जतिसुकै प्रयास गरे पनि गठबन्धन तलसम्म एकताबद्ध गरेर लैजाने अवस्था छैन। यही कारणले उनीहरू अत्तालिएका छन्। तर जतिसुकै गरे पनि उनीहरूले यो गठबन्धनलाई तलसम्म एकताबद्ध बनाएर लैजाने अवस्था छैन। गठबन्धनमा पहिरो जान सुरु भएको अवस्था छ। उपमहासचिव ग्यावलीले सबै तहको निर्वाचनमा आफ्नो पार्टीले राजनीतिक, नैतिक तथा गणितीय रूपमा पनि जित हासिल गर्ने निश्चित भएको भन्दै सोही अनुसारको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिए। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तहको चुनावमा सत्तारूढ दलहरूबीच नै प्रतिस्पर्धा हुन सक्ने बताएका छन्। एमाले चुनाव हार्ने तर सत्तारूढ गठबन्धन दलहरूबीच भने आफैले चुनाव जित्छु भन्ने लागेमा त्यहाँ फ्रेन्डली प्रतिस्पर्धा हुने प्रवक्ता महतको भनाइ छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठक चलिरहेका बेला उनले सञ्चारकर्मीमाझ गठबन्धन दलले भने कुनै पनि अवस्थामा एमालेसँग चुनावी तालमेल गर्न नमिल्ने गरी शीर्ष तहमा सहमति गरिएको स्पष्ट पारे। कुनै ठाउँमा गठबन्धन दलहरूबीच आफ्नै दाबी रह्यो भने त्यहाँ चुनावी प्रतिस्पर्धा हुने प्रवक्ता महतले बताए। कुनै ठाउँमा समझदारी हुन सकेन, त्यहाँ सबैको आफ्नो दाबी रह्यो, मेरै त्यहाँ ज्यादा शक्ति छ, मेरै जनाधार बढेको छ, हामीले नै जित्छौँ र अर्को विपक्ष दल एमाले जित्दैन भन्ने त्यस्तो स्थिति आयो भने त्यहाँ फ्रेन्डली प्रतिस्पर्धा हुन पनि सक्छ, उनले भने। तर एमालेसँग चाहिँ फेरि यहाँ हामी एकअर्कामा मिलेन भनेर एमालेसँग गठबन्धन गर्न चाहँदैनौँ। प्रवक्ता महतले महानगरपालिका र उपमहानगरपालिका मेयर, उपमेयर बाहेकका सबै स्थानीय तहको उम्मेद्वार सम्बन्धित कमिटीहरूकै गठबन्धनले तय गर्ने स्मरण गराएका छन्। त्यहाँ कुनै समस्या भए तत्काल केन्द्रमा जानकारी गराउन पनि उनले स्थानीय गठबन्धन दलहरूलाई सचेत गराएका छन्। प्रवक्ता महतका अनुसार पार्टीको जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा महानगरपालिकाका मेयर, उपमेयर तथा मोडालिटीको बारेमा छलफल चलेको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जापानले समृद्धिका लागि हासिल गरेको ज्ञान, सिप र अनुभव नेपालका लागि अति उपयोगी हुने बताउनु भएको छ। नेपाल जाइका अलमनाई एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री खड्काले जापानमा गएका नेपालीहरूले हासिल गरेका ज्ञान, सिप र अनुभव नेपालले उपयोग गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले जापानले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगको पनि खुलेर प्रशंसा गर्नुभयो। भूकम्प गएको बेला होस् या कोभिडको बेला जापानले नेपालमा ठूलो मानवीय सेवाको क्षेत्रको काम गरेको उल्लेख गर्दै मन्त्री खड्काले त्यसका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद समेत व्यक्त गर्नुभयो। मन्त्री खड्काले जापानले नेपाललाई बिना शर्त सहयोग गर्दै आएको पनि स्मरण गराउनुभयो। उहाँले नेपालको विकास साझेदारीमा जापान सरकारको सबभन्दा ठूलो योगदान रहेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेस विराटनगर महानगरपालिका समितिले मेयरमा 7 जनाको नाम सिफारिस गरेको छ। शनिबार बसेको समितिको बैठकले मेयरका लागि नागेश कोइराला, दीपक चापागाई, इन्दिरा कार्की, डिला सङ्ग्रौला, अमृत अर्याल, भीम पराजुली र गोपाल रेग्मीको नाम सिफारिस गरेको नगर सभापति दीपक चापागाईले जानकारी दिए। कोइराला, चापागाई र कार्की शेखर कोइराला पक्षका हुन् भने सङ्ग्रौला, अर्याल, पराजुली र रेग्मी संस्थापन समूहका हुन्। उपमेयरका लागि निरज कोइराला, झुमा गौतम, प्रमिला गच्छदार, प्रमिला थापा, पुनम सिंह, जस्मिन मण्डल, पंकज वर्मा, दुर्गा कोइराला, सीता घिमिरे, सूची चौधरी, गीता सिलवाल र राजु मास्केको नाम सिफारिस गरिएको नगर सभापति चापागाईले बताए। काङ्ग्रेसले विराटनगरमा गठबन्धन गर्न चाहेको छैन। सिफारिसमा परेका उम्मेद्वारको राजनीतिक पृष्ठभूमि र जित्न सक्ने आधारसहित पार्टीको केन्द्रीय समितिमा नाम सिफारिस गरेको सभापति चापागाईले जानकारी दिए। काठमाडौँ जिल्लाका स्थानीय तहमा गर्ने चुनावी तालमेलबारे सहमति खोज्न बसेको सत्तारूढ दलहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। काङ्ग्रेस काठमाडौँका जिल्ला सभापति सबुज बानियाका अनुसार स्थानीय तहको नेतृत्व बाँडफाँड नटुङ्गिएकाले आज आइतबार फेरि छलफल गर्ने सहमति भएको छ। एकीकृत समाजवादीले कागेश्वरी, मनोहरा, बुढा नीलकण्ठ, तारकेश्वर, शङ्खरापुर, किर्तिपुरको नेतृत्व दावी गरेको छ। माओवादी केन्द्रले पनि शङ्खरापुर, किर्तिपुर, चन्द्रगिरी, तारकेश्वर र टोखा नगरपालिकाको मेयर दावी गरेको छ। स्थानीय निर्वाचन 2074मा काठमाडौँ 10 का स्थानीय तहमध्ये काठमाडौँ महानगरपालिका सहित बुढा नीलकण्ठ, शङ्खरापुर, किर्तिपुर, तारकेश्वर, कागेश्वरी, मनोहरा र टोखा नगरपालिकाको प्रमुख जितेको थियो। नेकपा एमाले विभाजित हुँदा कागेश्वरी, मनोहराका मेयर र शङ्खरापुरका उपमेयर एकीकृत समाजवादीतिर लागेका थिए। काङ्ग्रेसले दक्षिणकाली, चन्द्रगिरी र गोकर्णेश्वर नगरपालिकाको प्रमुख जितेको थियो। माओवादी केन्द्रले भने 10 पालिकामध्ये चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 8 र शङ्खरापुर नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष मात्रै जितेको थियो। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले काठमाडौँ महानगरपालिकामा एकपटक आफूहरूलाई मौका दिन आग्रह गरेका छन्। पार्टीले आयोजना गरेको काठमाडौँ महानगरपालिकाको घोषणापत्र सार्वजनिक कार्यक्रममा उनले अरू दलहरूलाई पटक पटक मौका दिएको भन्दै आफूहरूलाई मौका दिन आग्रह समेत गरेका छन्। एकपटक मौका दिनुहोस्, हामी गरेर देखाउँछौँ। अरूहरूलाई तपाईँहरूले दशकौँ दिँदा फेरि फेरि मौका दिइराख्नु भएको छ, हामीले एक मौका खोजेका छौँ उनले भने। उनले एकपटक आफ्नो दलका उम्मेद्वारको इमान्दारिता, परिपक्वता र क्षमताको परीक्षण गर्न काठमाडौँका मतदातालाई आग्रह समेत गरे। उहाँहरूको इमान्दारिता, उहाँहरूको परिपक्वता, उहाँहरूले गर्न सक्ने क्षमताको परीक्षण गर्न सक्नुहुन्छ मिश्रले भने। गरेर देखाउन सकेनौँ भने यो लोकतन्त्र हो, अर्को पटक तपाईँहरू हामीलाई मौका नदिनुहोस्। आफूहरूले अवसर पाएमा काठमाडौँ महानगरपालिकाको रूपान्तरण गर्ने बताए। विवेकशील साझा पार्टीले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कृति तुलाधारलाई उम्मेद्वार घोषणा गरेको छ। कार्यक्रममा विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकामा मेयरकी उम्मेद्वार समीक्षा आफूले जितेमा काठमाडौँ महानगरपालिकाको स्वरूप फेरिने बताएकी छन्। उनले आफूले जितेमा पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टताको जगमा टेकेर काम गर्ने बताइन्। विवेकशील साझा पार्टीले पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टताको जगमा टेकेर काम गर्छ। मेयर उपमेयर पदमा हामी दुईलाई जिताएको खण्डमा काठमाडौँवासीले न्याय पाउनुहुन्छ उनले भनिन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालनमा ल्याउने भएको छ। प्राधिकरणले पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालनमा ल्याउन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बुद्ध, यति, श्रीगुण, सौर्य गरी 5 एयरलाइन्सले वैशाख 8 गतेदेखि आन्तरिक उडान सुरु गर्ने बताए। विमानहरू टेक अफ र ल्यान्डिङ वैशाख 8 देखि सुरु हुन्छ। नयाँ बनेको टावर हाम्रो पहिले सञ्चालनमा आइसकेको छ। सञ्चालनमा आउन बाँकी रनवे थियो, त्यो पनि वैशाख 8 देखि सञ्चालनमा आउँछ उनले भने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान जेठ 2 गते बुद्ध जयन्तीको दिनबाट सुरु हुने जानकारी दिए। महानिर्देशक अधिकारीले गौतम बुद्ध विमानस्थलमा टर्मिनल बिल्डिङ निर्माण र रनवेको क्षमता बढाउने काम मात्र बाँकी रहेको जानकारी दिए। संघीय संसदको संसदीय सुनवाई समितिले सरकारले राजदूतमा सिफारिस गरेका 20 जनाको सुनवाई प्रक्रिया सुरु गरेको छ। 24 चैतमा बसेको मन्त्री परिषद बैठकले चीनसहित विभिन्न 20 देशमा राजदूत सिफारिस गरेको थियो। सुनवाई समितिले शनिबार एक सूचना प्रकाशित गरी राजदूतमा सिफारिस व्यक्ति सो पदमा उपयुक्त छैन भन्ने लागेमा स्पष्ट आधार र सबुत प्रमाणसहित 12 वैशाखभित्र समितिमा उजुरी दिन भनेको छ। सूचना दिनेले नाम गोप्य राख्न पनि पाउने समितिले जनाएको छ। यो सूचना जिल्ला प्रशासन कार्यालय लगायत सम्भव भएसम्म अरू सरकारी कार्यालय र सार्वजनिक स्थलमा टाँस्ने व्यवस्था गर्न पनि समितिले प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गरेको छ। 24 चैतको मन्त्री परिषद बैठकले चीनका लागि विष्णु पुकार श्रेष्ठ, श्रीलङ्काका लागि वासुदेव मिश्र, दक्षिण अफ्रिकामा दानबहादुर तामाङ, स्पेनमा शर्मिला पराजुली ढकाल, रुसी महासङ्घमा मिलनराज तुलाधार, मलेसिया दिल्लीराज पौडेल, इजरायलमा कान्ता रिजाल र साउदी अरेबियामा नवराज सुवेदीलाई राजदूत सिफारिस गरेको थियो। त्यसै अस्ट्रेलियामा कैलाशराज पोखरेल, कतारमा डाक्टर नरेन्द्र विक्रम ढकाल, दक्षिण कोरियामा ज्योति प्याकुरेल भण्डारी, डेनमार्कमा प्राध्यापक डाक्टर रामस्वार्थ राय, जापानमा दुर्गबहादुर सुवेदी, ब्राजिलमा निर्मलराज काफ्ले, इजिप्टमा सुशील कुमार लम्साल राजदूत सिफारिस भएका छन्। राजदूत सिफारिस हुने अन्यमा संयुक्त राष्ट्रसङ्घको कार्यालय भियनामा भरत कुमार रेग्मी, बहराइनमा तीर्थराज वाग्ले, बङ्गलादेशमा घनश्याम भण्डारी, म्यानमारमा हरिश्चन्द्र घिमिरे, ओमानमा डोरनाथ अर्याल रहेका छन्। संसदीय सुनाइपछि नाम अनुमोदन भएमा उनीहरूलाई राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था रहेको छ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई आइसियुमा राखेर उपचार थालिएको छ। गत बिहिबार छाती दुख्नुको साथै पिसाबमा समस्या भएपछि ललितपुरको किस अस्पतालमा भर्ना गरिएका जोशीको आइसियुमा उपचार भइरहेको अस्पतालले जनाएको छ। अस्ति रातिदेखि मुटुको चाल अस्थिर भएपछि आइसियुमा राखेर उपचार भइरहेको र उनको अवस्था सन्तोषजनक रहेको अस्पतालले निकालेको विज्ञप्तिमा उल्लेख छ। बितेको 3 वर्षदेखि शताब्दी पुरुष जोशीको उपचार गर्ने जिम्मा किस अस्पतालले लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले विद्युतीय कारोबार झन्झटिलो भएको भन्दै पर्यटकहरूलाई नगदै बोकेर आउन आग्रह गरेको छ। विमानस्थल ओर्लिएपछि पाउने भिसा अर्थात् अन अराइभल भिसा लिने पर्यटकहरूलाई भिसा शुल्क बुझाउन सजिलोका लागि भन्दै कार्यालयले 200 अमेरिकी डलर बराबरको विदेशी मुद्रा बोकेर आउन भनेको हो। कार्यालयले निकालेको सूचनामा अहिले नेपाल आउने पर्यटकको संख्या धेरै रहेको, विमानस्थलमा एउटा मात्र एटिएम मेसिन रहेको र विद्युतीय कारोबारका अरू माध्यमहरूमा पनि प्राविधिक समस्या आउने गरेकाले भिडभाड तथा झन्झटबाट बच्न नगदै बोकेर आउन भनिएको छ। सूचनामा अहिले अन अराइभल भिसा शुल्क बापत बैंकिङ भुक्तानी मात्र स्वीकार गर्ने र बैंकले अमेरिकी डलरसँगै अरू देशको मुद्रा पनि स्वीकार गर्ने उल्लेख छ। धामी झाँक्रीको कुटपिटबाट कञ्चनपुरको बेदकोट नगरपालिकामा एकजना महिलाको ज्यान गएको छ। धामी झाँक्रीद्वय धर्मानन्द भट्ट र नारायण दत्त भट्टले झारफुकका नाममा अस्ति राति सरिया तताएर कुटपिट गर्दा बेदकाटे नगरपालिका 6 मुसेपानीका 42 वर्षकी रन्जुला साउदको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख उपरीक्षक श्यामसिंह चौधरीका अनुसार लामो समयदेखि बिरामी साउदलाई झारफुक गर्न धर्मानन्द भट्ट र नारायण दत्त भट्ट घरमा आउने गरेका थिए। झारफुककै क्रममा साउदको अस्ति राति ज्यान गएको र हिजो बिहान मात्रै प्रहरीलाई जानकारी प्राप्त भएको थियो। प्रहरी उपरीक्षक चौधरीले झारफुकमा संलग्न दुवैजनालाई पक्राउ गरिएको र महिलाको शव परीक्षणका लागि महाकाली प्रादेशिक अस्पतालमा पुर्याइएको बताउनुभयो। बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको माग गर्नुभएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 400 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा थप 44 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 400 जनामा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 9 जनामा संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4043 जनाको नमुना परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै थप 30,889 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। भारतको पन्जाबका मुख्यमन्त्री भगवत मानले आउँदो जुलाई 1 तारिकदेखि मासिक 300 युनिटसम्म बिजुली निशुल्क दिने घोषणा गर्नुभएको छ। आम आदमी पार्टीको तर्फबाट मुख्यमन्त्रीमा निर्वाचित भएको एक महिना पुगेको अवसरमा मुख्यमन्त्री मानले पन्जाबका नागरिकले हरेक महिना 300 युनिटसम्मको बिजुली निशुल्क पाउने घोषणा गर्नुभएको हो। उहाँले औद्योगिक उपभोक्ताको लागि महसुल नबढाउने र कृषकहरूका उपकरणमा लाग्ने शुल्क पनि कटौती गरिने बताउनु भएको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। उहाँले गएको मङ्गलबार ट्विट गर्दै आफूले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालसँग भेट गरेको र पन्जाबका नागरिकलाई छिटै एउटा खुसीको खबर दिने बताउनु भएको थियो। हरेक घरमा 300 युनिटसम्म बिजुली निशुल्क उपलब्ध गराइने विषय आम आदमी पार्टीको चुनावी बाचा मध्ये एक थियो। यो निर्णय कार्यान्वयन भएमा पन्जाबका 62,25,000 अर्थात् झन्डै 84% परिवारले निशुल्क बिजुली पाउनेछन्। पन्जाब सरकारले 300 युनिटसम्म निशुल्क बिजुली दिँदा वार्षिक 55 अर्ब भारतीय रुपैयाँ बेहोर्नुपर्ने खबरमा उल्लेख छ। यसअघि काङ्ग्रेस आईको सरकारले मासिक 200 युनिटसम्मको बिजुली निशुल्क गरेको थियो भने 7 किलोवाटसम्मका ग्राहकले न्यूनतम प्रति युनिट 3 भारु तिरे पुग्थ्यो। गएको महिना भएको चुनावमा पन्जाबका 117 सिटमध्ये आम आदमीले 92 सिटमा जितेको छ। आम आदमी नेतृत्वको सरकारले दिल्लीमा गरेको व्यापक सुधार र विकासका कारण अन्य प्रदेशमा पनि पार्टीको प्रभाव बढ्दै गएको छ। र रुसले अमेरिका र अरू साझेदार देशहरूलाई युक्रेनलाई हतियार उपलब्ध नगराउन चेतावनी दिएको छ। रुसले एउटा कूटनीतिक नोटको माध्यमबाट चेतावनी दिएको बीबीसीले जनाएको छ। दुई पृष्ठको कूटनीतिक नोट अमेरिकी विदेश मन्त्रालयलाई रुसको वासिङटन डिसीमा रहेको दूतावासले उपलब्ध गराएको हो। युक्रेनलाई अमेरिकाले नयाँ सैन्य सहयोगको प्याकेज घोषणा गर्ने तयारी गरेको विवरण बाहिर आउन थालेपछि रुसले नोट पठाएको हो। त्यसको केही घण्टापछि अमेरिकी राष्ट्रपति बाइडेनले 8 करोड अमेरिकी डलर बराबरको सैन्य सहयोगलाई अनुमोदन गर्नुभएको थियो, जसमा पहिलोपटक लामो दूरीमा पनि निशाना लगाउन सक्ने होविट्जर्स जस्ता हतियार थिए। पछिल्लो सैन्य सहायताको प्याकेजमा हतियारहरू, ड्रोन, बख्तरबन्द गाडीहरू र हेलिकप्टरहरू पनि छन्। अमेरिकाले उपलब्ध गराउने भनेको सैन्य सहयोगको पहिलो किस्ता केही दिनपछि युक्रेन पुग्नेछ। रुसले अहिले युक्रेनको पूर्वी भेगमा आफ्नो कारबाहीलाई केन्द्रित गरेको छ र केही दिन डोनबास क्षेत्रमा लडाईँ चर्कने ठानिएको छ। युद्ध सुरु भए त अमेरिकाले 3 अर्ब डलर बराबरको सैन्य सहयोग युक्रेनलाई उपलब्ध गराएको छ। युरोपेली देशहरूले पनि युक्रेनलाई शक्तिशाली किसिमका हतियारहरू उपलब्ध गराउँदै आएका छन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।